जारी ग्लोबल टी20 लिग क्यानाडामा सन्दीप र दिपेन्द्रको टोली फेरि पनि पराजित भएको छ। लगातार 4 खेलमा हार बेहोरेको भन्कुभर नाइट्सलाई अब सेमिफाइनलमा पुग्न सजिलो छैन। तर नेपाली स्टार सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले भने मध्यम प्रदर्शन गरिरहेका छन्। दिपेन्द्रको प्रदर्शन भने सन्दीपको भन्दा उच्च देखिन्छ। सन्दीपले आज बिहानको खेलमा भने निकै नै महँगो हुँदै खराब प्रदर्शन गरेका थिए। उनले आफ्नो ओभरको पहिलो बलमै विकेट निकाले तापनि त्यसपछिका ओभरहरूमा खराब प्रदर्शन भोग्नु पर्यो। उनले 3 ओभर बलिङ गर्दा 39 रन दिँदै 1 विकेट हात पारेका थिए। उनी आज महँगो भए तापनि अहिलेसम्म कुनै पनि खेलमा विकेटविहीन भने रहनु परेको छैन। त्यस्तै दिपेन्द्र सिंह एरीको भने राम्रो प्रदर्शन रहँदै आएको छ। उनले आजको खेलमा पनि बलिङ र फिल्डिङले मन जितेका थिए, ब्याटिङमा भने मौका पाएनन्। आज दिपेन्द्रलाई 4 ओभर गर्ने मौका दिएको थियो, जसमा दिपेन्द्रले राम्रो फाइदा उठाए। उनले 4 ओभर बलिङ गर्दा 4.5 को इकोनोमीमा मात्र 18 रन दिएका थिए, तर विकेट भने हात पार्न सकेनन्। अब कुरा गरौँ हल्ला र अफवाहको, के छ त सत्यता, त्यसमा क्लियर पार्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सामाजिक सञ्जालमा भारतका सफल विकेटकिपर ईशान किसान अब इन्डियाबाट सन्यास लिएर नेपाल आउने भन्दै हल्ला फैलिएको छ। यो हजुरहरूले पनि पक्कै सुन्नुभएको होला, तर यसमा कुनै सत्यता रहेको छैन। न त कुनै अफिसियल न्युज नै आएको छ, न त उनी स्वयंले नै भनेका छन्, न त क्यानले नै भनेको छ। त्यसैले यसमा कुनै सत्यता छैन। त्यस्तै नेपाल र अफगानिस्तान बीच हुने भनिएको टी20 सिरिज पनि हल्ला मात्र रहेको कुरा क्यानका सचिव पारस खड्काले बताएका छन्। उनले यो खबर आधिकारिक नभएको कुरा पुष्टि पारेका छन्। र तपाईँहरूलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।